स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ओम ओम नमन। सबैमा प्रणाम छ, स्वागत छ यस श्री रामचरितमानसको स्वाध्याय सत्रमा। आज अयोध्याकाण्डको दोहा नम्बर 100 मा ध्यान दिनुहोला। सुनि केवट के बैन प्रेम लपेटे अटपटे बिहसे करुणा न चितई जानकी लखन तन। कृपासिंधु बोले मुसुकाई सोइ करु जेहि तव नाव न जाई। वेगि आनु जल पाय पखारू होत बिलंबु उतारहि पारू। प्रसंग श्रृंगवेरपुरको चलिरहेको छ। श्रृंगवेरपुरबाट मन्त्री सुमन्तजीलाई यथाविधि सम्झाएर माता पिताजीका प्रति प्रणाम भनेर उहाँहरूको आज्ञालाई नै पालन गर्न म यो वनवास लिएको छु, हाम्रो चिन्ता नगर्नुहोला भनेर हे सुमन्तजी माता पिताजीलाई सम्झाइदिनु होला, पिताजीलाई दुख नहोस् यस प्रकारको प्रयत्न हजुरले गर्नुहोला भनी सम्झाएर जबरजस्ती गरेर भए पनि सुमन्तजीलाई अवध फिर्ता पठाउनु भयो। त्यसपछि श्री रामजी लक्ष्मणजीका साथमा सीताजीका साथमा गंगा नदीको किनारामा पुग्नुभयो। गंगा नदीलाई पार गर्न केवटलाई बोलाउनु भयो। केवटलाई बोलाएर नदी पारी उतार्न भनेपछि केवटले मानेन। केवटले भने कि हे प्रभु, म हजुरको मर्मलाई जान्दछु, भेदलाई जान्दछु। हजुरको चरणको धुली पर्ने बित्तिकै ढुङ्गा पनि मुनिको स्त्री बन्छ भनेर यहाँ सबैले थाहा पाइसकेका छन्। मेरो त यो काठको हो, ढुङ्गा भन्दा पनि कोमल हो, यसमा हजुरका चरण पर्ने बित्तिकै मेरो ढुङ्गा पनि यदि मुनिकी स्त्री बनिदिए भने मैले आजीविका केबाट चलाउने? यसैबाट त मैले सारा परिवारको पालन पोषण गर्दछु, अनि अन्य केही मैले काम पनि जान्दिन। यदि हजुरले पार जान चाहनुहुन्छ भने मलाई पहिले हजुरको चरण पखाल्न आज्ञा दिइबक्सियो।
अनि अब मैले हजुरको चरण नपखालिकन लक्ष्मणजीले रिसाएर पनि म चाहे तीर हानेर पनि मैले मान्नेवाला छैन। त हे कृपालु, मलाई पार जाने इच्छा छ भने चरण पखाल्ने अनुमति दिनुहोस्। अनि केवटका वचन सुन्नुभयो भगवानले, प्रेमले युक्त भएका वचन सुन्नुभयो। अब सुन्नमा त अटपटा भए, तर यी कुरा कस्ता थिए? भक्तिको रसमा डुबेका रहस्यमयी थिए। भगवान हाँस्नुभयो। कृपासिन्धु बोले मुस्काई। भगवान केवटसँग बडा हाँसेर बोल्नुभयो, मुस्कुराएर बोल्नुभयो। सोइ करु जेहि तव नाव न जाई। अच्छा केवट राज, यसो गर, तिमी त्यही काम गर जसबाट तिम्रो यो नाव चाहिँ नजाओस्, नाव नउडोस्, नाव समाप्त नहोस्, तिम्रो आजीविका समाप्त नहोस्, त्यही काम तिमी गर। अब तिम्रो इच्छा के हो? मेरो पाउ पखाल्ने तिम्रो इच्छा हो। वेगि आनु जल, आनु माने लिएर आऊ, के जल, कसरी? बेगी शीघ्रतापूर्वक जल लिएर आओ। जल लिएर आएपछि पाय पखारू, यो पाउ धुने कुरा गरिरहेका छौ, यी पाउलाई धोइहाल। अनि किनकि अब यसमा विलम्ब नगर, तिमीले आज्ञा माग्यौ, मैले आज्ञा दिए, हो त विलम्ब, हामीलाई विलम्ब भइरहेको छ। अब गोडा धोएपछि तुरत उतारहि पारू। हे केवटराज, हामीलाई गङ्गाजी पार गराइदेऊ। कृपासिन्धु बोले मुसुकाई, सोइ करु जेहि तव नाव न जाई। वेगि आनु जल पाय पखारू, होत बिलम्बु उतारहि पारू। जासु नाम सुमिरत एक बारा, उतरहि नर भव सिन्धु अपारा। सोइ कृपालु केवटहि निहोरा, जेहि जगु किया तिहु पगहु ते थोरा। अब यहाँनिर भगवान मुस्कुराउनु भएको छ। यहाँ तुलसीदासजीले भन्नुहुन्छ, जसको नामलाई एक पटक उच्चारण गर्ने बित्तिकै, एक पटक स्मरण गर्ने बित्तिकै यो संसारको संसारी मानिस यो अपार भवसिन्धुबाट पार उत्रिन्छ, मात्र एक नामको स्मरणले। उनै भगवान केवटराजसँग गङ्गाजी पारी पुर्याइदिन, पार लैजान अनुरोध गरिराख्नु भएको छ। तुलसीदासजी भन्नुहुन्छ, जासु नाम सुमिरत एक बार, एक पटक मात्रै सुमिरत एक बार, एक बार मात्रै जसको नाम स्मरण गर्यो भने, जासु नाम, जसको नाम सुमिरत स्मरण गर्यो भने उतरहि नर, नर मानिस मनुष्य कहाँ जान्छ? उतरहि पारी तर्दछ। कहाँबाट? भव सिन्धु अपार, यो अपार भवसागरबाट, सिन्धु माने सागर, भव यो संसार रूपी सागरबाट पार पाउँछन्।
सोइ कृपालु, उनै कृपालु भगवान, उनै कृपालु श्री रामजी केवट ही निहोरा। केवटजीसँग अनुरोध गरिराख्नु भएको छ, बिन्ती गरिराख्नु भएको छ। केवटका सामने निहुरिनु भएको छ। केवटलाई बिन्ती गरेर हे केवट राजी हामीलाई पारी पुर्याइदेऊ भनेर अनुरोध गरिराख्नु भएको छ। कस्ता भगवान हुनुहुन्छ? जेहि जगु किय तिहु, तिहु जग किय, तीनै लोकलाई जसले गर्नुभयो के पगहु आफ्ना चरणले नापेर ते थोरा, त्यसलाई तीन तिहु पगहु, तीन पगबाट तीनै लोकलाई नापेर जसले तीन पगभन्दा पनि थोरा कम गरिदिनु, एक गोडाले माथि अन्तरिक्ष दोस्राले पुरा स्वर्गलोक समेत सारा ढाकिदिनु भयो। दुई चरणमा त त्यहाँ पुग्यो, अब तेस्रो कहाँ राखौँ भन्नु त तीन चरणभन्दा पनि कमले त्रिलोकीलाई नापिदिनु भयो। यस्ता भगवान आज गङ्गाजीबाट पार जान केवट राजलाई अनुरोध गरिराख्नु भएको छ। जासु नाम सुमिरत एक बारा, उतरहि नर भव सिन्धु अपारा। सोइ कृपालु केवटहि निहोरा, जेहि जगु किया तिहु पगहु ते थोरा। पद नख निरखी देवसरि हरषि, सुनि प्रभु बचन मोहमति करषि। केवट राम रजायसु पावा, पानी कठवता भरि ले आवा। पद नख निरखी देवसरी हरषि। गंगाजी कहाँबाट उत्पन्न भई? भगवान विष्णुका चरणबाट, हैन? त उनै श्रीरामजीलाई देखेपछि के पद नख निरखी, भगवान श्रीरामका पाउको नङहरूलाई देखेपछि, हैन, पद नख पाउको नङलाई निरखी देखेपछि देवसरी हरसी, देवसरी माने देवताहरूको सरी माने नदी यानि गङ्गाजी, देवसरीको अर्थ भयो गङ्गाजी हरसी हर्षित भइन्। सुनि प्रभु वचन, अनि पाउबाट निस्केकी गङ्गाजीलाई के भयो? सुनि प्रभु वचन, भगवानको कुरालाई सुनेर मोहमति करसी, अनि मति माने बुद्धि, मति मोह करसी, बुद्धि मोहले युक्त भयो। अरे कस्तो कुरा हो, मेरो पार जान भगवानलाई केवटसँग बिन्ती किन गरिराख्नु पर्यो? केवट राम रजायसु पावा, केवटले त रामजीको आज्ञा रजायसु भने आज्ञा प्राप्त गर्यो। पानी कठवता, कठवता भने काठको भाँडोमा, काठका भाँडा हुन्छन् नि आजभोलि, काठको भाँडा गिफ्ट दिने काम गर्छ, काठको लोटा होला या काठको गिलास होला, जे भए पनि काठको भाँडोमा, कठवताको अर्थ भयो काठको भाँडोमा पानी भरी ल्याइआवा। रामजीको आज्ञा पाएपछि रामजीको आज्ञाले केवट राज पानी कठवता भरी ल्याई आवा, आफ्नो काठको भाँडामा पानी भरेर लिएर आए। पद नख निरखी देवसरि हरषी। सुनि प्रभु बचन मोहमति करषी। केवट राम रजायसु पावा। पानि कठवता भरि लेइ आवा। अति आनंद उमगि अनुरागा। चरन सरोज पखारन लागा। बरषि सुमन सुर सकल सिहाहीं। एहि सम पुण्य पुंज को नाही। अति आनन्द केवट राजलाई अति आनन्द भयो। अनि रामजीले चरण धुन आज्ञा दिइसकेपछि उमगी अनुराग, भगवानका चरणप्रति ज्यादा प्रेम जागृत भयो, प्रेम उम्लेर आयो। अनि केवट राजले बडा प्रेमका साथमा, बडा आनन्दका साथमा भगवानका चरण सरोजलाई यानि कि चरण कमललाई पखारन लागा, भगवानका चरण कमललाई धुन लागे। अनि यसै बेलामा देवताहरू पनि आकाशबाट हेरिरहेका थिए। बरसी सुमन, के काम? बरसी सुमन, सुमन माने फूल, बरसै वर्षाउन थाले, फूल त वर्षाउन थाले, तर केवट राजदेखि ईर्ष्या गर्न थाले। एकातिर सराहना पनि गरे, वाह कस्तो भाग्य रहेछ तिम्रो, तिम्रो यस्तो पुण्यको उदय भएको रहेछ जुन परमात्माको दर्शन गर्न पाइँदैन, आज उहाँका चरण कमललाई तिमीले धुने अवसर पनि पायौ। त सराहना पनि गरे, साथमा ईर्ष्या पनि गर्न थाले कि केवट राजले पाउँ धुन पाए, तर हामीले त भगवानको पाउँ धुन कहिले पनि पाएनौँ। बरसी सुमन, पुष्प वर्षा गरे सुर देवताहरू सकल सिंहाई। सिंहाईको अर्थ दुई अर्थ लगाउन सक्नुहुन्छ। एउटा केवट राजको भाग्यको सराहना गरे, या यसो भन्न सक्नुहुन्छ केवट राजप्रति ईर्ष्या गरे कि केवट राजले पाउँ धुन पायो, हामीले पाएनौँ। के भन्छन् त देवताहरू? एही सम पुण्य पुञ्ज को नाहि, साक्षात परमात्माको चरण कमल धुनु यही सम पुण्य पुञ्ज को नाहि। यसका समान पुण्यको पुञ्ज भनेको राशि, समूह, पुण्य एकत्रित भएकाहरू कसैका रहेनछन्। यो समानको पुण्यको राशि अन्य कुनै पनि छैन। केवट राज धन्य रहेछ। अति आनन्द उमगी अनुराग, चरण सरोज पखारन लागा। बरसी सुमन सुर सकल सिहाही, एहि सम पुण्य पुञ्ज को नाहि। पद पखारी जलु पान करी, आपु सहित परिवार। पितर पारु करी प्रभु ही पुनि, मुदित गयउ लै पार। बडा प्रेमका साथ, बडा आनन्दका साथमा चरण सरोज पखारन लागा। भगवान श्री रामका चरण कमललाई धुन लागे।
त भगवान श्री रामका चरण कमललाई पद पखारी, पद माने चरण गोडाहरू, पखारी माने पखालेपछि, धोएपछि आफूले के गरे? आफू जलपान गरी, चरण धोएको जललाई आफूले पान गरे, यानि चरणोदक पिए। कसरी? सहित परिवार, आफूले पनि जलपान गरे, परिवारलाई पनि दिए। यसबाट प्राप्त भएको पुण्यका कारणले पितर पारु गरी, आफ्ना सम्पूर्ण पितरहरूलाई यो पारु गरी, यो भवसागरको बन्धनबाट पार गरेर प्रभु पुनि पुनि त्यसपछि मुदित प्रसन्न भएका केवट राजले प्रभुलाई मुदित प्रसन्न भएर गयउले पार, पार लिएर गए। पद पखारी जलु पान करी आपु सहित परिवार, प्रभु ही पुनि मुदित गयउले पार। उतरी ठाड़ भए सुरसरी रेता, सिया राम गुह लखन समेता। केवट उतरी दण्डवत कीना, प्रभु ही सकुच एहि नहीं कछु दीना। केवट राजले गंगाजीको पारी पुर्याइदिए। अनि पारी पुगेपछि उतरी ठाड भए, गंगाजीको पारी उत्रे। रामचन्द्रजी नावबाट ओर्लिनु भयो। ओर्लेर भए सुरसरी रेता, ठाड भए। ठाडो भयो, भएको अर्थ के भयो? उभिनु भयो। कहाँनिर? सुरसरी रेता, गंगाजीको किनारमा बालुवामा भगवानजी उभिनु भयो। अनि यसका साथमा सिया राम गुह लखन समेता, को को उभिए? सीताजी, रामजी, गुहराजजी, लक्ष्मणजी समेत यी सबै पारी ओर्लेपछि बालुवामा उभिए। यसै बेलामा केवट राज समीप आए। केवट उतरी, अरूलाई उतारेर आफू पनि ओर्लिनु भयो। अनि आफू ओर्लेका केवट राजले दण्डवत किन, श्री रामजीलाई दण्डवत प्रणाम गरे। अब दण्डवत प्रणाम गरे त काम समाप्त भयो। अब काम समाप्त भएपछि अब गङ्गाजीबाट पार उतार त भनियो, अब भाडा के दिने? केही शुल्क त दिनु पर्यो, केही उतराई त दिनु पर्यो। प्रभु ही सकुच, श्री रामजीलाई सङ्कोच भयो, किनकि रामजीसँग त केही पनि थिएन, धन सम्पत्ति पासमा केही थिएन, मुनि तापस वेशमा आउनु भएको छ, केही बोकेर ल्याउनु भएको थिएन। किन सङ्कोच भयो? एही नहीं कछु दिना। अब यहाँ त उतारे, अब दिने के? एही नहीं कछु दिना, केही पनि दिन सकिएन। यस कारणले रामजीलाई आफै अब सङ्कोच भयो। उतरी ठाड भए सुरसरी रेता, सिया राम गुह लखन समेता। केवट उतरी दण्डवत कीना, प्रभुहि सकुच एहि नहीं कछु दीन। पिय हिय की सिय जाननिहारी, मणि मुदरी मन मुदित उतारी। कहेउ कृपाल लेहि उतराई, केवट चरण गहे अकुलाई। पति हिय की सिय जाननिहारी। पति हिय की, हिय माने हृदयको, कसका? पतिको, आफ्ना पतिको हृदयको कुरालाई जाननिहारी माने जान्ने वाली को सिय सीताजी। यस प्रकारकी सीताजीले मणि मुदरी, मुदरी माने मुद्रिका, कस्ती मुद्रिका, कस्तो मुद्रिका? मणि, मणिहरू जडित भएको यानि कि रत्न जडित भएको मुद्रिका यानि कि औँठीलाई मन मुदित उतारी, आफ्नो मनमा हर्ष गर्दै प्रसन्न भएर आफ्नो औँलाबाट उतार्नु भयो, यानि कि निकाल्नु भयो। यो लिनुहोस् प्रभु, यो उतराई दिनुहोस्। अनि कृपालु भगवान श्री रामजीले पनि त्यो लिएर लेही उतराई कहेउ, केवटसँग के भन्नुभयो? लेही उतराई, हे केवट राज, यो पार गराइदियो, अब हामीसँग यही छ, यो लिनुहोस्। केवट चरण गहे अकुलाई, व्याकुल भएर, दुखी भएर, अरे प्रभु यो के भन्दै हुनुहुन्छ? केवट चरण गहे, केवट राजले तुरन्त चरण समात्नु भयो। कस्तो भए केवट राज? केवट राज आकुल व्याकुल भए। पिय हिय की सिय जाननिहारी, मणि मुदरी मन मुदित उतारी। कहेउ कृपाल ले उतराई, केवट चरण गहे अकुलाई। नाथ आजु मैं काहन पावा, मिटे दोष दुख दारिद दावा। बहुत काल में कीन्ही मजूरी, आज दिन विधि बनी भली भूरी। नाथ सम्बोधन हो यो, नाथ, हे नाथ, हे स्वामी, यो के गर्दै हुनुहुन्छ? आज मैले हजुरबाट के पाएन? आज त मैले सर्वस्व पाएको छु। आज मैले काहन पावा, आज मैले के पाएको छैन र? यानि कि मैले आज सर्वस्व पाए। अहिलेसम्म मेरा जति दोष छन् यी आज हजुरका चरण पखाल्नाले मिटे दोष, मेरा अहिलेसम्मका सारा दोषहरू मेटिए, मेरो अहिलेसम्मको सारा दुःख समाप्त भयो। दारिद दावा, दारिद माने दरिद्रताको, दावा माने आगो जो बलेको थियो आज समाप्त भएको छ, मेटिएको छ, त्यो आगो आज निभेको छ। त मैले त आज हजुरबाट सर्वस्व पाएँ, हजुर भन्नुहुन्छ उत्राई ल्याऊ। अनि यस्तो मजुरी त मैले कति समयदेखि गर्दै आएको छु। बहुत काल में किन्ही मजुरी, यो मजुरी त म धेरै समयदेखि गर्दै आएको छु, तर आजु दीन विधि, आज विधाताले यस्तो दिएको छ, बनी भली भूरी, यो मजुरी मैले भली एकदमै राम्रो तरिकाले, भुरी माने धेरै मजुरी मैले पाएको छु। यो मजुरी अब हजुरले दिनु पर्दैन। विधाताले हजुरलाई यस मार्गमा पठाइदिनु भयो। गङ्गाजीको यो मार्गमा नभएर अर्को ठाउँबाट गएको भए अर्को केवटले मौका पाउँथ्यो होला, तर मलाई यो सम्मान आज विधाताले दिएकोमा मैले धेरै पाएको छु। नाथ आज मैं काह न पावा, मिटे दोष दुख दारिद दावा। बहुत काल में आजु दीन विधि बनी भली भोरी। अब कछु नाथ न चाहिए मोरे, दीन दयाल अनुग्रह तोरे। फिरती बार मोहि जो देवा, सो प्रसाद में शिर धरी लेवा। हजुरको सेवा गर्न पाए, हजुरलाई यो गङ्गाजीमा पार उतारे अनि हजुरको चरण धुन पाए। अब आजका लागि मलाई केही पनि चाहिएन, किनकि हजुरको कृपा म माथि भइसकेको छ। अब कछु नाथ न चाहिए मोरे, मोरे मलाई अब कछु चाहिएन, अब मलाई केही पनि चाहिएन। किन चाहिएन? दीन दयाल, हे दीन दयालु अनुग्रह तोरे, तोरे हजुरको अनुग्रह कृपाले, हे दीन दयाल हजुरको कृपाले अब मलाई केही पनि चाहिएन। अब एउटा कुरा छ, आउने बेला पनि त हजुरले गङ्गाजी फेरि पार जानु पर्ला। फिरती बार आउँदा यही बाटो आउनु होला, अनि फर्कने बेलामा फिरती बार मोहिजो देवा, ल हजुरले आउने बेलामा जो दिनुहुन्छ सो प्रसाद में शिरधरी लेवा, त्यसलाई मैले प्रसाद मान्नेछु। मैं शिरधरी लेवा, आफ्नो शिरोधार्य गरी शिरमा चढाएर मैले लेवा, मैले ग्रहण गर्नेछु, मैले लिनेछु। तर अहिलेका लागि म केही पनि चाहदिन, मलाई केही पनि चाहिएन। अब कछु नाथ न चाहिए मोरे, दीन दयाल अनुग्रह तोरे। फिरती बार मोहि जो देवा, सो प्रसाद में शिर धरि लेवा। बहुत कीन प्रभु लखन सिया, नहीं कछु केवट ले। विदा कीन्ह करुणायतन, भगति विमल बरुदे। बहुत कीन, धेरै प्रयास गरे कि तपाईले लिनुपर्छ, यो तपाईले परिश्रम गर्नुभएको छ, यसैबाट त तपाईको आजीविका चल्छ, परिवारको पालन पोषण हुन्छ। कसले आग्रह गर्नुभयो? प्रभु लखन सिया, श्रीरामजीले, लखन लक्ष्मणजीले, सीताजीले बहुत कीन, धेरै आग्रह गर्नुभयो। नहीं कछु केवटले, तर केवटले नहीं कछु केही पनि लिएन। अब भगवानले विदा किन विदा गरिदिनु, करुणायतन करुणा निधान भगवानले विदा गरिदिनु भयो। कसरी? भगति विमल बरुदे, भगवानमा विमल माने निर्दोष, स्वच्छ, दोष रहित भगति होस्, यस प्रकारको वर दिएर विदा गरिदिनु भयो। बहुत किन प्रभु लखन सिया नहीं कछु केवटले विदा किन करुणायतन भगति विमल बरुदे। तब मजनु करी रघुकुल नाथ पूजे पार्थिव नायउ माता। सिया सुरसरी कहेउ कर जोरी मातु मनोरथ पुरउ बिमोरे। तब मज्जनु करी रघुकुल नाथा, गंगाजी पार गएपछि फेरि स्नान गर्नुभयो भगवान श्री रामले। गंगाजीका पार मज्जनु करी स्नान गरेर के गर्नुभयो? नदीको किनाराको बालुवामा पार्थिव पूजन गर्नुभयो। शिवको शिवलिङ्ग बनाएर त्यो पार्थिव रूपले पूजी पार्थिव, भगवान शिवको पार्थिव पूजा गरेर नायौ माता शिर निहुराएर प्रणाम गर्नुभयो। सिया सुरसरी कहेउ कर जोरी, सीताजीले सुरसरी गङ्गाजीसँग कहेउ कर जोरी हात जोडेर भन्नुभयो, हे माता मातु, हे माता, हे गङ्गा मैया, मनोरथ पुरउ बिमोरी, पुरउ बि पुरा गरिदिनु होला। केलाई? मोरी मनोरथ, मनोरथ मनको इच्छा, मेरो मनको इच्छालाई हे माता पुरा गरिदिनु होला। तब म जनु करी रघुकुल नाथ पूजी पार्थिव नायौ माता। सिया सुरसरी कहेउ कर जोरी मातु मनोरथ पुरउ बिमोरी। पतिदेवर संग कुशल बहोरी आई करो जेहि पूजा तोरी। सुनि सिया विनय प्रेम रस सानी भई तब विमल बारी बर बानी। सीताजी प्रार्थना गर्नुहुन्छ हात जोडेर गङ्गाजीको कि हे मैया, मेरो मनको इच्छालाई पुरा गरिदिनु। मनको इच्छा के हो? पतिदेवर सँग कुशल बहोरी, बहोरी फेरि कुशल आई करौं जेही पूजा तोरी। म पति र देवरका साथमा फेरि फिर्ता आऊ, आई करौं आएर करौं म गर्नेछु गर्न पाऊँ। के जेही पूजा तोरी। हे गंगे माता, यो वनवासको समय सिद्धिएपछि म आफ्ना पति र देवरका साथमा कुशलपूर्वक फिर्ता आउँ र आएपछि हजुरको पूजा गर्न पाऊँ। सुनि सिया विनय प्रेम रस सानी। गंगाजीले पनि सुन्नुभयो के सिया विनय, सीताजीले बिन्ती गरेको सुन्नुभयो। कस्तो बिन्ती? प्रेम रस सानी, प्रेम रसमा डुबेका वचनहरूद्वारा गंगाजीको बिन्ती गरेको गंगाजीले सुन्नुभयो। अनि सुनेर के गरे? भई तब विमल बारी बरबान। भई भयो तब कब? सीताजीले प्रार्थना गरेपछि विमल बारी त्यो स्वच्छ जलमा बरबानी श्रेष्ठ आवाजमा श्रेष्ठ वाणी भयो। कहाँ? त्यो स्वच्छ जलमा श्रेष्ठ वाणी भयो। जस्तो आकाशवाणी हुन्छ, यहाँ जलवाणी भयो। पतिदेवर संग कुशल बहोरी आई करो जेहि पूजा तोरी। सुनि सिया विनय प्रेम रस सानी भई तब विमल बारी बरबानी। सुनु रघुवीर प्रिया वैदेही तव प्रभाव जग विदित न केही। लोक होही बिलोकत तोरे तोही सेवही सब सिद्धि कर जोरे। सुनु रघुवीर प्रिया वैदेही, हे वैदेही सुन, गंगा माता भन्नुहुन्छ, सुनु रघुवीर प्रिया, हे रामजी की प्रिया, हे सीताजी, हे जानकी, सुनु, यो कुरालाई सुन। तव प्रभाव, तपाईले त मेरो प्रार्थना गर्नुभयो, हजुरले मलाई ठुलो बनाउन प्रार्थना गर्नुभयो, बिन्ती गर्नुभयो, तर हजुरको तव प्रभाव, हजुरको जो आफ्नो प्रभाव छ, जग विदित न के, यो जगमा यो संसारमा विदित न केही, कसलाई थाहा छैन र हजुरको प्रभाव यो सारा संसारमा फैलिएको छ। किन? कस्तो स्थिति हुन्छ? लोकप होई बिलोकत तोरे, हजुरले कसैलाई बिलोकत मात्र कृपा दृष्टिले हेरिदिनु भयो भने पनि, मात्र हेरिदिनाले पनि लोकप होई, साधारण जन साधारण प्राणी लोकप हुन्छ, लोकपाल बन्न जान्छ हजुरको कृपा दृष्टिका कारण। अनि मलाई भन्दै हुनुहुन्छ, हे माता मेरो यो इच्छा पुरा गरिदिनु। अनि तोही सेवही, तोही तपाईको या हजुरको सेवही सेवा गर्दछन् को सब सिद्धि, सबै सिद्धिहरू, अष्ट सिद्धि नवनिधि के दाता असबर दीन जानकी माता। सीता माताले वर दिएर हनुमानजीलाई अष्टसिद्धि र नवनिधि प्रदान गरिदिनु भयो। त यस्ती सीताजीका सामुन्ने तोही सेवै हजुरको सेवा गर्दछन् को सब सिद्धि, सबै सिद्धि यानि कि अष्ट सिद्धि। कसरी? कर जोरे आठै सिद्धि हजुरको हात जोडेर सेवा गर्दछन्। सुनु रघुवीर पिया वैदेही, तव प्रभाव जग विदित न केही। लोकप होही बिलोकत तोरे, तोही सेवही सब सिद्धि कर जोरे। तुम जो हम ही बड़ी विनय सुनाई, कृपा कीन्ही मोहि दीन्ही बड़ाई। तदपि देवी मैं देवी अशेषा, सफल हो नहित निज बागीशा। तुम जो हम ही बड़ी विनय सुनाई, हजुरले जो मलाई धेरै बिन्ती गर्नुभयो, जो मलाई अनुरोध गर्नुभयो, जो वर माग्नुभयो, त हजुरको बिन्ती मैले सुने। कृपा कीन्ही मोहि, यो जो हजुरले मलाई बिन्ती गर्नुभएको छ, कृपा कीन्ही मोहि, मोहि कृपा किनी, हजुरले म माथि कृपा गर्नुभएको, हजुरले बिन्ती सुनाउनु भएको होइन, हजुरले म माथि कृपा गरिदिनु भएको हो। अनि दीन्ही बढाई, मलाई बडप्पन दिएको हो, मलाई ठुलो बनाइदिनु भएको हो हजुरले। अब हजुरले जब बिन्ती गरिहाल्नु भयो, तदपि देवी, हे देवी, तदपि तर पनि ठिकै छ, मैं देवी अशेष। अब हजुरले बिन्ती गरिहाल्नुभयो त मैले पनि आशीर्वाद दिन्छु। किन आशीर्वाद दिन्छु? सफल हो नहित निज बागीश, मैले आफैले आफ्नो वाणीलाई सफल हो नहित, आफ्नो वाणीलाई आफै सफल बनाउन। किनकि हजुरले जे चिताउनुहुन्छ, जे मनमा सोच्नुहुन्छ त्यो पुरा नहुने त कुरै भएन। अनि जो बिन्ती गर्नुभयो त्यो पुरा नहुने त कुरै भएन, तर पनि बिन्ती गर्नुभयो, मैले आशीर्वाद दिनु पर्यो। अनि आफ्नै मुखले बोलेको आफ्नो वाणीलाई सिद्ध गर्न, सफल बनाउन मैले आशीर्वाद दिन्छु। तुम जो हमही बडी विनय सुनाई, कृपा कीन्ही मोहि दीन्ही बड़ाई। तदपि देवी मैं देवी असीसा, सफल हो नहित निज बागीसा। ॐ द्यौ शान्तिरन्तरिक्षगो शान्ति, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन सबैमा। यहाँहरू सबैको आजको दिन शुभ रहोस्। धेरै धेरै नमन। ओम।
अ